हेलो, नमस्ते, म एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, तपाईहरुले मेरो च्यानल नेपाल स्टक ईन्फो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, मैले तपाईहरुलाई मेरो च्यानल मार्फत शेयर बजार सम्बन्धी आफूले जाने बुझेका कुराहरू, टेक्निकल फन्डामेन्टल आफूले जाने बुझेका नयाँ नयाँ कुराहरू यहाँहरूमाझ भिडियोहरू बनाएर ल्याउने कोसिस गर्नेछु। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा नबिल ब्याङ्कको 2077-78 सालको रिपोर्ट आज सार्वजनिक गरेको छ। यसको रिपोर्टमा के कस्तो अवस्था छ, अघिल्लो वर्षको नाफाबाट हामीलाई नबिल ब्याङ्कले कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ भन्ने अनुमानसहित मैले भिडियो बनाउन गइरहेको छु। साथीहरू, नबिल ब्याङ्कको बारेमा मैले सबैभन्दा पहिला बताउँछु। साथीहरू, नबिल ब्याङ्कको पेड अप क्यापिटल चुक्ता पुँजी 13 अरब 84 करोड छ भने यो कम्पनीको रिजर्भमा 19 अरब 48 करोड छ। त्यसैगरी अपरेटिङ प्रोफिटमा 6 अरब 43 करोड छ भने त्यसैगरी बाँड्न मिल्ने प्रोफिटमा 4 अरब 14 करोड छ। त्यसैगरी नेटवर्थमा 240.73 छ भने इपिएसमा 32.54 छ। पी रेसियोमा हिजोको प्राइसमा 40.69 छ भने एनपिएलमा 0.78 छ। अघिल्लो वर्षको तुलनामा सेयर क्यापिटलमा 37.11%ले बढेको छ भने त्यसैगरी रिजर्भमा अघिल्लो वर्षको तुलनामा 2076-77 को तुलनामा 2078 सालमा 23.64%ले वृद्धि गरेको छ यो कम्पनीले। त्यसैगरी डिपोजिटमा पनि अघिल्लो वर्षको तुलनामा 17.12%ले अगाडि वृद्धि गरेको छ भने लोन एन्ड एडभान्समा पनि अघिल्लो वर्षको तुलनामा 33.81%ले वृद्धि गरेको राम्रो गरेको छ, बढाएको छ। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कममा पनि अघिल्लो वर्षको तुलनामा 10.64%ले बढाएको छ। त्यसैगरी नेट फ्री एन्ड कमिसनमा पनि अघिल्लो वर्षको तुलनामा 19.74%ले बढाएको छ भने त्यसैगरी यो कम्पनीको इपिएसमा चाहिँ अघिल्लो वर्ष 34.30 थियो भने यो वर्ष -1.76 घटेको छ इपिएस चाहिँ। त्यसैगरी बाँड्न मिल्ने प्रोफिट चाहिँ अघिल्लो वर्षको तुलनामा नाफा चाहिँ बढाएको छ, अघिल्लो वर्षको तुलनामा 36.29%ले वृद्धि गरेको छ। त्यसैगरी खराब कर्जामा एनपिएल खराब कर्जामा अघिल्लो वर्षको तुलनामा 0.20 घटाएको देखिन्छ र यो कम्पनीको बुक भ्यालुमा 240.73 छ भने मैले अब अरू पनि यहाँहरूलाई बताउने छु यसको बारेमा। यो नबिल ब्याङ्क वाणिज्य ब्याङ्क हो भने यो कम्पनीको फियर एन्ड ग्रिड मिटरमा यो कम्पनीको अहिले घडीको स्विच हेर्दा 76को एरियामा छ। यो कम्पनीको बुलिस एरियामा गएको देखिन्छ, ग्रिड छ, यो बुलिसतिर छ भने यो कम्पनीको टोटल सेयर भनेको अघि मैले बताइसकेँ 13 अरब 84 करोड छ भने यो यसको क्लोजिङ प्राइस हिजोको दिनमा 1505 रुपियाँ प्राइसमा क्लोज भएको थियो भने यस कम्पनीको 180 दिनको एभरेज प्राइस 1326.83 छ भने हिजोको दिनमा यो कम्पनीको -0.92%ले घट्यो हिजोको दिनमा। त्यसैगरी 52 हप्तामा नबिल ब्याङ्कको हाई प्राइस हुँदाखेरि 1519सम्म बढेको रहेछ भने घट्दाखेरि सबैभन्दा लो प्राइस आउँदाखेरि 817सम्म आएको रहेछ। यो ब्याङ्कमा सबैभन्दा स्ट्रङ ब्याङ्क नबिल ब्याङ्क हो भने यसको चाहिँ हाई प्राइस 1519सम्म भएको रहेछ 52 हप्ताको एभरेज हेर्दाखेरि र लो हुँदाखेरि 817सम्म आएको रहेछ यस कम्पनीको। त्यसैगरी नेट इन्ट्रेस्ट इन्कममा पनि यो महिना क्वार्टर टु क्वार्टरमा पनि यसले चाहिँ बढाएको देखिन्छ भने वर्षको पनि बढाएको छ, दुइटैबाट हेर्दा बढाएको राम्रो गरेर देखिन्छ। अपरेटिङ इन्कममा पनि यो क्वार्टर टु क्वार्टरमा पनि 8.89ले वृद्धि गरेछ भने यो इयर टु इयरमा पनि 23.82ले वृद्धि गरेको छ, यसमा राम्रै गरेको देखिन्छ। त्यसै गरी मैले अरू बताउने छु यहाँलाई। यो कम्पनीको वार्षिक इपिएस भनेको 32.54 हो भने यो कम्पनीको अब बाँड्न मिल्ने इपिएस हामीलाई बोनस दिन सक्ने कति दिन्छ नबिल ब्याङ्कले भन्दा यो कम्पनीले यो अघिल्लो वर्षको नाफाबाट उसले दिन चाहेको खण्डमा 29.95% मोटामोटी 30% हामीलाई लाभांश दिन सक्ने क्षमता छ यो कम्पनीको यदि दिन चाहे खण्डमा। यसको पी रेसियो हिजोको प्राइसमा पी रेसियो 46.25 छ भने बुक भ्यालु 240 रुपियाँ त्यो छ, मैले अघि बताइसकेँ। अब हामीहरूलाई यो कम्पनीले कति बोनस देला भनेर तपाईँहरूलाई फेरि कन्फ्युज हुन्छ भने यो कम्पनीले हामीहरूलाई यदि दिन चाहेको खण्डमा अघिल्लो वर्षको नाफाबाट मात्रै रिजर्भ नचलाइकन नाफाबाट मात्रै हामीहरूलाई 29.95% बोनस दिन सक्छ। बोनस प्लस क्यास गरेर त्यति दिन सक्ने यसको क्षमता छ। अब योभन्दा कम पनि दिन सक्छ, बढी पनि दिन सक्छ, त्यो कम्पनीमा भर पर्ने कुरा हो। अब यो चाहिँ कम्पनीले निकालेको यसमा चाहिँ यसको चाहिँ बाँड्न मिल्ने चाहिँ यति चाहिँ प्रफिट छ, त्यसले गर्दा यति चाहिँ उसले दिन मिल्छ। त्यसै गरी आरओईमा 13.52 छ भने पिइजीमा 2.5 छ, पिबिभीमा 6.25 छ भने यसको टेक्निकल इन्डिकेटरले के जनाएको छ यहाँ पनि हामीले हेर्नेछौँ। यसको आरएसआई चाहिँ बुलिस ट्रेन्डमा छ, अहिले आरएसआईको चाहिँ लगभग 73को एरियामा छ, यो बुलिसमा छ भने एमएसिडी पनि 38.55को एरियामा छ, यो पनि बुलिस छ भने 5 डेजको मुभिङ एभरेजबाट हेर्दा चाहिँ यो बेरिसमा छ भने बाँकी 20 SMA, 50 SMA, 200 SMA तिनटै एङ्गलबाट हेर्दा नबिल ब्याङ्क चाहिँ बुलिस ट्रेन्डमा गएको देखिन्छ। त्यसै गरी नबिल ब्याङ्कले विगत वर्षहरूमा कति कति बोनस दिएको थियो हामीले यसलाई पनि अनुमान हामीले हेर्नेछौँ र हामीले यसको आधारमा पनि यो वर्ष कति दिन्छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। 2076-77मा नबिल ब्याङ्कले सेयरधनीलाई 1.76% क्यास दिएको थियो भने 33.50% बोनस सेयर दिएको थियो। त्यसै गरी 75-76मा पनि नबिल ब्याङ्कले 22% चाहिँ क्यास दिएको थियो भने 12% बोनस दिएको थियो रहेछ। त्यसै गरी 2074-75मा पनि 22% क्यास र 12% बोनस दिएको रहेछ भने 2073-74 सालमा नबिल ब्याङ्कले 18% क्यास त्यसै गरी 30% बोनस दिएको रहेछ। यसरी 5 वर्षको हिस्ट्री हेर्दाखेरि यो कम्पनीले बोनस चाहिँ ठिकै 12 देखि 30को हाराहारीमा दिएको देखिन्छ भने टोटलमा चाहिँ 30 प्लसै यसले डिभिडेन्ड दिएको देखिन्छ। त्यसले गर्दा यो वर्ष पनि यो कम्पनीले राम्रै लाभांश दिन सक्ने क्षमता पनि छ र हिस्ट्री पनि राम्रै छ, यसको टिम पनि राम्रो छ। त्यसले गर्दा यो कम्पनीको राम्रै बोनस पाउने सम्भावना देखिन्छ। साथीहरू, नबिल ब्याङ्कको मोटामोटी यति नै भयो। यो कम्पनीको चाहिँ सबै फन्डामेन्टल राम्रो निक्लिएको छ, सबैमा प्रगति गरेर देखिन्छ, सबैमा बढाएको देखिन्छ, राम्रो छ यो कम्पनीको सबै हेर्दाखेरि। मोटामोटी यति नै भयो। अब मैले यहाँहरूलाई नबिल ब्याङ्कको यहाँनिर फन्डामेन्टल एनालाइसिसमा गएर देखाउने छु यसो कस्तो छ भनेर। इन्डिकेटर जाँदाखेरि यहाँनिर मैले नबिल ब्याङ्क, इबिएल ब्याङ्क, जिबिआइएमई र एसबिएल यो चारवटा ब्याङ्कको मैले यहाँ तुलना गर्न गइरहेको छु। नेप्से अल्फाको साइडमा गएर हेर्दाखेरि फन्डामेन्टलमा यहाँनिर यो नबिल ब्याङ्कको चाहिँ अलिकति विक देखाइदियो, यहाँनिर इबिएलको पनि विक देखाइदियो भने जिबिआइएमईको चाहिँ यहाँनिर मिडियम देखाइदियो यो फन्डामेन्टलमा हेर्दाखेरि। र टेक्निकलमा हेर्दाखेरि यो मिडियम बुलिस छ नबिल ब्याङ्कको, इबिएलको पनि मिडियम बुलिस छ भने जिबिआइएमईको स्ट्रङ बुलिस देखाएको छ भने एसबिएलको पनि मिडियम बुलिस देखाएको छ। र यो हामीले चाहिँ सेल रेटिङमा चाहिँ नबिल ब्याङ्कलाई चाहिँ मिडियम होल्ड भन्यो यसले, त्यसै गरी इबिएललाई नि मिडियम होल्ड भन्यो, जिबिआइएमलाई नि मिडियम होल्ड भन्यो, सबैलाई मिडियम होल्ड भन्यो। यसको टेक्निकलमा यस्तो देखायो भने यो तिनवटा कम्पनीको मैले यहाँनिर प्राइस यहाँनिर कम्पेयर गर्छु। नबिल ब्याङ्कको हेर्नु होला, नबिल ब्याङ्कको पेड अफ क्यापिटल 13 अरब 48 छ भने यसको नबिल ब्याङ्कको 1505 रुपियाँ प्राइस छ यसको, इबिएलको 761 छ, जिबिआइएमको 478 87 छ। साथीहरू, नबिल ब्याङ्कको मोटामोटी यति नै हो। म सबै कुरा राम्रै देखेको छ। साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूले पनि बुझेर अध्ययन गरेर मात्रै गर्नुहोला। हस्त, नमस्ते।